स्टार्ट।
अहिले रातिको ठ्याक्कै 12 बजेको छ। हामी छौँ ठिमीको प्रहरी चौकी नजिक, ठिमीको पनि ठ्याक्कै पुरानो ठिमीको चौकी, जबकि यो जलिसकेको छ। हामी आफैले जलाएका हौँ, म त नभनौँ, हामी जेन्जीले जलाएका हौँ। तर हामीले एउटा अपराधीलाई समातेर ल्याइसकेका छौँ। तर अपराधी जिम्मा लाउँछु भन्दाखेरि पनि अब जिम्मा लिनको लागि कुनै पनि प्रशासन रेडी छैन। हामीले पुलिसलाई फोन गरेँ, पुलिसको फोन उठेन। हामीले सशस्त्रलाई फोन गर्दाखेरि हामी 10 ठाउँमा फोन गर्छौँ, 10 ठाउँबाट फोन रिसिभ भएपछि मात्र हामी यसरी अपराधी लिन आउँछौँ भनेको छ। अब आफै सम्झ्यौँ कि अब हाम्रो घरमा यदि प्रहरी छैन, केही पनि छैन, सुरक्षा निकाय केही पनि छैन, सबै अस्तव्यस्त भइसकेको छ। यदि हाम्रो घरमा छोरी चेली छ र यदि कोही बलात्कारी अपराधी छिरेर हाम्रो घरमा केही भइहाल्यो भने यसको जिम्मा लिन्छ कसले? हामी चोर जिम्मा लाउँछु भन्दाखेरि पनि अहिले चोर जिम्मा लिनको लागि हामीले आधी घन्टाभन्दा बढी भइसक्यो। जिम्मा लिन आउनुहोस् भन्दाखेरि पनि जिम्मा लिन कोही आएको छैन। टिपर आतङ्क छुट्टै छँदैछ होइन? टिपर यहाँ आतङ्क भनेको नाममा टिपरको मात्रै छ। हामीले चोर जिम्मा लिइसक्यौँ, आधी घन्टा भयो पक्रेको, लिन आएको छौँ कहाँ? ठिमीको चौकी, ठिमीको सबभन्दा ठुलो चौकीमा, महानगरीय प्रहरी के अरे बिटमा, त्यहाँ लिएर आइसकेका छौँ। रातिको 12 बजिसकेको छ, चुप लाएर सुतेका मान्छे चोर लिएर आइसकेका छौँ। चोर जिम्मा लाउँछु भन्दा पनि जिम्मा लिने कोही छैन। अब यदि हाम्रो छोरी चेलीलाई केही भइहाल्यो भने जिम्मा लिन्छ कसले?